नमस्कार, म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथासहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट पनि सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुकी 6:30 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीले पुनर्निर्माणको पछिल्लो अवस्थाका बारेमा सिन्धुपाल्चोकबाट प्राप्त रिपोर्ट र पुनर्निर्माण कार्य कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता डाक्टर भीष्म भूषालसँगको कुराकानीलाई समेटेका छौँ। साथमा रेडियो नाटक कथामाला र रेडक्रस समाचार पनि प्रस्तुत गर्नेछौँ। यस वर्षको वर्षायाम सुरु भएको छ। जसोतसो यस अगाडिका वर्षा र जाडो झेलेका भूकम्प प्रभावितहरू यो वर्षको वर्षा कसरी थेग्ने होला भन्ने चिन्तामा हुनुहुन्छ। घर बनाउन चाहना त थियो, सुरु पनि गरियो, तर विभिन्न कारणले घर बनाउने कार्य बीचैमा रोकियो, प्रभावितहरू भन्नुहुन्छ। सिन्धुपाल्चोकबाट साथी किरण थापाको रिपोर्ट।
भूकम्पपछि अहिलेको अवस्था जे जस्तो भए पनि प्रभावितहरू आफ्नो घर बनाउन आतुर रहेका छन्। पुनर्निर्माण प्राधिकरणले जतिसक्दो छिटो कानुन कार्यविधि बनाएर स्थानीय तहमा काम सुरु गरेर नयाँ संरचना अनुरूप स्थानीय स्तरमा काम गराउन नसक्दा प्रभावितहरू मर्कामा परेका छन्। विनाशकारी भूकम्प गएको 26 महिना बितिसक्दा पनि प्रभावितहरूले पुनर्निर्माणको अनुदान पाउन नसक्दा यो वर्षात पनि टहरोमै बिताउनु पर्ने अवस्था आएको छ। पुनर्निर्माण प्राधिकरण मार्फत आवास निर्माणका लागि गाउँघरमा खटिएका इन्जिनियर पर्याप्त मात्रामा नभएर पनि समस्या भएको बताउनुहुन्छ मेलम्ची 11 का लालबहादुर दाहाल।
एकदम पुनर्निर्माण न्यूनमा हुँदैछ, भर्खर 2% देखि 5% मात्रै त्यो निर्माण सुरु भएको छ। सबभन्दा समस्या प्राविधिकै भएको छ हामीहरूको यो वडामा भन्नुपर्दा। जस्तै कार्तिक मुक्सीदेखि नक्सा लिनलाई, पास लिनलाई इन्जिनियर कहाँ धाउँदा धाउँदा अझ पनि पास लिन सकेको अवस्था छैन र कुनै ठाउँमा कर्मीहरू नपाएको अवस्था। कहीँ हाम्रो चाहिँ सबभन्दा समस्या चाहिँ यो सडकको समस्याले गर्दा अलिकति पुनर्निर्माणलाई धेरै गाह्रो परिरहेको अवस्था हो। यो घर बनाउने क्रममा चाहिँ साह्रै नै गाह्रो मर्का र यो नगरपालिकाले प्राविधिक वार्ड वार्डमा नराखिदिँदाखेरि साह्रै नै समस्या भएको छ। प्राविधिक भेट्न जाँदा भेट हुँदैन, एउटै नक्सालाई 25औं पल्ट गइसकेका छन्। हामीहरूको यहाँ बनेको घरमा चाहिँ दक्ष डकर्मीद्वारै बनेको छ, तालिम प्राप्त डकर्मीहरू छन्। यो अहिले सरकारको मापदण्ड अनुसार नै घर बनिरहेको अवस्था छ सर।
भूकम्पमा परी सिन्धुपाल्चोक जिल्लामा मात्र 3570 जनाको मृत्यु भयो, 1435 जना घाइते भएका थिए। यो जिल्लामा मात्र 83,821 घरहरू भत्किएका थिए। जति मानिसहरूको मृत्यु भयो ती सबै जसोको घरले खिचेर नै मृत्यु भएको थियो। ती मध्येको ठूलो हिस्साले तत्काल उद्धार नपाएर ज्यान गुमाउनु पर्यो। हाम्रा घर र बस्तीहरू वास्तवमै असुरक्षित थिए भन्ने निष्कर्षका साथ त्यो भयावह र अत्यास लाग्दो क्षणलाई अवसरको रूपमा लिनुपर्छ भन्ने सोच प्रभावितमा आएको छ। यो दुखद क्षणलाई पनि पुनर्निर्माणका लागि अवसरको रूपमा लिनुपर्ने बताउनुहुन्छ हेलम्बु गाउँपालिका 2 की मिना दाहाल।
जति पनि भूकम्प प्रतिरोधी निर्माणहरू भएका थिएनन्, सम्पूर्ण संरचनाहरू चाहिँ प्रतिरोधी थिएनन्। 2072 सालको भूकम्प पश्चात चाहिँ विनाश सँगसँगै विकासले पनि एकदमै फड्को मार्न सक्छ र यसलाई चाहिँ हामी सम्पूर्ण अहिले भर्खरै निर्वाचित भएको स्थानीय निकाय लगायत सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक दलहरू र विभिन्न यो समाजमा जुन विकास निर्माणको काममा अगुवाई गरेर हिँडिराख्नु भएको छ र जो सम्बन्धित आफ्नो सम्पूर्ण घरहरू भत्केर सबै कुरा ध्वस्त भएर चाहिँ पुनर्निर्माणको चरणमा हुन्छ, सबैजनाले चाहिँ बुझेर हरेक कुराले लैङ्गिक मैत्री, अपाङ्ग मैत्री, हरेक कुराले चाहिँ मितव्ययी हुने खालका निर्माणहरू गर्नुपर्छ र यसलाई अवसरको रूपमा लिनुपर्छ।
यो वर्षायाममा घरभित्र बस्न पाइन्छ भन्ने आशा राखेका प्रभावितहरू असारको दोस्रो सातासम्म पनि घर बनाउला भन्ने आशै नरहेको बताउँदै आएका छन्। सरकारको गतिविधिका कारण प्रभावितहरूमाथि झन पीडा थपिँदै गएको प्रभावितले बताएका छन्। संरचनाको निर्माणमा सरकार र प्राधिकरणले प्रभावकारी काम सुरु गर्न नसकेकोमा प्रभावितहरू आक्रोशित बनेका छन्। कसरी अगाडि बढ्दैछ त सिन्धुपाल्चोकमा पुनर्निर्माण? राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिका अध्यक्ष रुद्र सिंह मल्ल।
पुनर्निर्माणको सन्दर्भमा जस्तो 78,537 जनाले चाहिँ त्यति लाभग्राही सङ्ख्या हो होइन। त्यो मध्येमा चाहिँ तपाईँको के छ भने 75,304 भन्दा बढीले चाहिँ सम्झौता गरिसक्नुभयो। त्यसमध्येमा प्रथम किस्ता पाउनेमा गभर्मेन्ट बेनिफिसियरीमा यो जेठको अन्तिम हप्ताको तथ्याङ्क 70,736, सङ्घ संस्थाको बेनिफिसियरी चाहिँ 4,455 गरेर 75,191ले चाहिँ प्रथम किस्ता पाइसक्नु भएको छ। त्यसै गरेर दोस्रो किस्ता चाहिँ तपाईँको हिजोको मितिसम्ममा 6,128 दोस्रो किस्ताको लागि प्रमाणीकरण गरेर भवनबाट तपाईँको जिल्ला समन्वय समितिको कार्यालय पुरानो जीबीसम्म गइसकेको अवस्था छ भने अरू पनि अब त्यो पाइपलाइनमा हुनुहुन्छ। तपाईँको यहाँ झन्डै 24वटा आइएनजिओहरूले यहाँ चाहिँ सहयोग गर्नुभएको छ। तपाईँको युएनडिपी भयो होइन, अक्सफाम भयो, त्यसपछि केयर नेपाल भयो होइन, त्यसै गरेर एनआरसीएस रेडक्रसको 1493 हाउसिङको टार्गेट, पिस विन्ड जापान भन्ने भयो, आर्सो भयो, त्यसपछि कारितास नेपाल भयो होइन, ले चाहिँ भनौँ न यी संस्थाहरूले बढी गरेका छन्।
भूकम्प पछिका दिनहरूमा हामीले निर्माण गरेका संरचना मापदण्ड विपरीत बनाउँदा हामीलाई नै असर पार्छ। त्यसैले हामीले अबको पुनर्निर्माणमा आफै सजग हुनु पनि जरुरी छ। त्यसका साथै पुनर्निर्माणमा लागेका सरकारी तथा गैर सरकारी सङ्घ संस्था, पुनर्निर्माण प्राधिकरण, गाउँपालिका तथा नगरपालिका र हामी सबै एक भएर लाग्न सकेमा मात्र अबको पुनर्निर्माण दिगो हुन सक्छ।
प्रस्तुत थियो निजी आवास पुनर्निर्माण प्रक्रियाको बारेमा सिन्धुपाल्चोकबाट प्राप्त रिपोर्ट।
तपाईले प्रदान गर्नुभएको अमूल्य रगतले कसैको जीवन बच्न सक्छ। त्यसैले आफ्नो 18 वर्षको जन्मदिनसँगै रक्तदान सुरु गरौँ। मानव जीवन बचाउने पुण्य कार्यमा सहभागी बनौँ।
भूकम्प गएको 26 महिना बितेको छ। पूर्ण रूपमा क्षति भएका 6 लाख घरहरूमध्ये 5,57,461 घरधनीहरूले अनुदान सहयोगका लागि सम्झौता गर्नुभएको छ। तीमध्ये 5,44,996 भूकम्प प्रभावितले पहिलो किस्ता लिएकोमा अहिलेसम्म झन्डै 96,000 भूकम्प प्रभावितले मात्रै निजी आवास निर्माण कार्य अगाडि बढाएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। के छ त निजी आवास पुनर्निर्माणको पछिल्लो अवस्था? हामीले पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता डाक्टर भीष्म भूषालसँग सोधेका छौँ। भीष्म सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
वर्षायाम सुरु भएको छ। आम भूकम्प प्रभावितहरू अस्थायी वासस्थानमा बस्दै हुनुहुन्छ। पुनर्निर्माणको पछिल्लो अवस्था के छ?
पछिल्ला दिनहरूमा यो निजी आवास पुनर्निर्माणको गति सन्तोषजनक तरिकाले अगाडि बढेको छ। हिजोसम्मकै तथ्याङ्क हामीले हेऱ्यौँ भनेदेखि पनि झन्डै 33,000 लाभग्राहीहरूले दोस्रो किस्ता लगिसक्नु भएको चाहिँ छ। 2,000को हाराहारीमा चाहिँ तेस्रो किस्ता बुझिसक्नु भएको अवस्था छ। यसको मतलब पहिलो किस्तादेखि लिएर तेस्रो किस्तासम्मको अहिले हाम्रो फिल्डको रिपोर्टलाई हेर्ने हो भनेदेखि करिब 96,000 घरहरू निर्माणाधीन क्रममा चाहिँ छन्। त्यसले गर्दाखेरि यो बिचमा केही समय अलिकति ढिलाइ पनि भयो। जस्तो प्राधिकरण आफैले चाहेर मात्रै घर बन्ने कुरा होइन, किनकि घर बनाउने सम्बन्धी लाभग्राहीले नै हो। उहाँहरू चाहिँ कहिले चुनाव, कहिले के लगायतका कुराहरूले, कहिले जनशक्तिको अभाव जस्तो कुराहरूले अलि ढिला सुरु गर्नुभयो। तर पछिल्ला दिनहरूमा घर बनाउने प्रक्रिया तीव्र रूपले चाहिँ अगाडि बढिराखेको छ।
भूकम्प प्रभावितहरूले अनुदान सहयोगमा सम्झौता गरी पहिलो किस्ता लिएको कति समयभित्रमा घर निर्माण गरिसक्नु पर्दछ त?
हामीले यसभन्दा अगाडि नै यति समयभित्र घर बनाइसक्नुपर्छ भनेर तोकेको त छैन, तर पुनर्निर्माण तथा पुनर्स्थापना नीतिदेखि लिएर हाम्रा सबै दस्तावेजले भूकम्प प्रतिरोधी घर बनाउने चाहिँ प्रक्रियालाई चाहिँ लामो समयसम्म पर्खिन नसक्ने र 2 वर्षभित्र पुनर्निर्माण चाहिँ सम्पन्न गरिसक्नुपर्ने भनेर चाहिँ बोलेको छ। त्यस हिसाबले प्राधिकरण स्थापना भएको झन्डै 1.5 वर्ष हुन थालिसक्यो।
हजुर।
अहिले प्राधिकरणले चाहिँ पछिल्लो अवस्थामा के भनेर लेखेको छ भनेर भन्दाखेरि जुनसुकै लाभग्राहीहरूले पनि यदि गएको पुस मसान्तभित्र पहिलो किस्ताको रकम लैजानु भएको छ भने यो असार मसान्तभित्र उहाँहरूले चाहिँ दोस्रो किस्ताको रकम दाबी गरिसक्नुपर्छ र त्यस किसिमको चाहिँ वातावरण चाहिँ सिर्जना गर्नका लागि हामीले स्थानीय स्तरमा निर्वाचित वडा अध्यक्षज्यूहरूदेखि लिएर सबैलाई, स्थानीय निकायलाई त्यो वातावरण सिर्जना गर्नलाई चाहिँ सघाउन भनेर हामीले लेखेका पनि छौँ।
हजुर। निजी आवास निर्माण अन्तर्गत अहिले देखिएका समस्याहरू समाधानका लागि प्राधिकरणले कसरी पहल गरिरहेको छ?
पहिलो किस्ता लगिसकेपछि दोस्रो किस्ताका लागि चाहिँ जग हाल्ने काम भनेको त्यो असाध्यै कम प्राविधिक लाग्ने हो। एकपल्ट प्राविधिकसँग परामर्श लिएर जगमा के के कुराहरू हुनुपर्छ भूकम्प थेग्ने घर बनाउन भन्ने कुरा परामर्श लिएपछि उहाँले जग खने पुग्ने कुरा हो।
हजुर
तसर्थ त्यसका लागि चाहिँ उहाँहरूले कुनै अलमल गर्नु परेन। मैले एक दुईटा कुरा के स्पष्ट गर्न चाहेँ भन्दा पहिलो किस्ता प्राप्त गरेपछि जगको काम नगरिकन चाहिँ उहाँहरूले 2 वर्षै पर्खे पनि बाँकी किस्ता पाउने अवस्था हुँदैन, नम्बर 1। नम्बर 2, जहाँ जहाँ चाहिँ प्राविधिकहरूको अभाव छ, अब हामीले चाहिँ स्थानीय निकायमा पनि प्रतिनिधिहरू चाहिँ आउनु भएको छ। यदि फिल्डमा खटिएर पनि त्यहाँ फिल्डमा नआएको, जिल्लातिर गएको भनेदेखि अब हाम्रा जनप्रतिनिधिहरूले चाहिँ त्यसको सोधीखोजी चाहिँ गर्नुहुन्छ। त्यसो हुनाले उहाँहरूले जहाँ फिल्डमा इन्जिनियर चाहिँ हुनुहुन्न आफ्ना जनप्रतिनिधिहरूलाई तत्कालै रिपोर्ट चाहिँ गर्नुहोस्।
हजुर
तेस्रो कुरा, जसले यसभन्दा अगाडि नै आफै घर बनाइसक्नु भएको छ तर एकमुष्ट किस्ता दाबी गर्न चाहिँ पाए हुन्थ्यो भन्नुभएको छ, उहाँहरूले चाहिँ फिल्डमा खटिएका प्राविधिकहरूलाई चाहिँ देखाएर मैले मेरै तरिकाले आफैले लगानी गरेर घर बनाएँ, अब यसको चाहिँ प्राविधिक निरीक्षण गरेर मैले एकमुष्ट किस्ता पाउने वातावरण सिर्जना गर्नु पर्यो भनेर उहाँहरूले चाहिँ निवेदन त्यसका लागि अब वडा कार्यालय गाविसमा जहाँ जहाँ इन्जिनियर खटिनुहुन्छ त्यहाँ गाउँपालिकामा उहाँहरूले चाहिँ निवेदन दिनुहुन्छ। हाम्रो प्राविधिक चाहिँ साथीहरू गएर त्यो भूकम्प थेग्ने खालको ढाँचाको छ भनेदेखि चाहिँ तत्कालै उहाँहरूले चाहिँ 3 किस्ताकै लागि एकमुष्ट सिफारिस दिनुपर्ने हुन्छ। छैन भनेदेखि पनि के के कुराहरू त्यसमा सुधार गरेर बस्न योग्य बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ उहाँहरूले सिकाउनुपर्छ। त्यसका लागि पनि उहाँलाई चाहिँ तालिम दिने क्रम पनि हामीले छिटै प्राधिकरणले चाहिँ सुरु गर्दैछौँ। र चौथो कुरा, जहाँ जहाँ इन्जिनियरहरू चाहिँ गएर पनि चाहिँ फेरि चाहिँ छोडिसक्नुभयो त्यो ठाउँमा चाहिँ इन्जिनियरको वैकल्पिक व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसका लागि प्राधिकरणले यदि क्याबिनेटबाट चाहिँ स्वीकृत भयो भने स्थानीय निकायलाई नै जनशक्ति व्यवस्थापन गर्नका लागि जिम्मा दिन्छ भनेको गाउँपालिका नगरपालिकाले नै भर्ना गर्ने, तर प्राधिकरणले चाहिँ उहाँहरूको तलब बापतको रकम उपलब्ध गराउने गरी त्यो मोडालिटी चाहिँ हामीले क्याबिनेटमा स्वीकृतिका लागि पठाएका छौँ।
हजुर।
त्यो भयो भनेदेखि स्वीकृत भएर आयो भनेदेखि भोलिका दिनहरूमा जुन ठाउँमा इन्जिनियरहरूको अभाव हुन्छ उहाँहरूले चाहिँ आफूले सक्नुभयो भनेदेखि आफै भर्ना गर्नुहुन्छ, नसक्नेले मात्रै प्राधिकरणको केन्द्रीय कार्यालयको सहयोग खोज्नुहुन्छ। तसर्थ मैले यो सबै भनिरहँदाखेरि के चाहिँ फेरि दोहोऱ्याउन चाहन्छु भन्दा अब धेरैभन्दा धेरै कुराहरू स्थानीय सरकार अथवा गाउँपालिका वडाहरूमा नै चाहिँ यहाँबाट प्रत्यायोजन गरिएको छ। इन्जिनियरहरूको चाहिँ उहाँहरूको खटे नखटेको हेर्नेदेखि लिएर अनि गुनासो चाहिँ सम्बोधन गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरू स्थानीय निकायमा पुगिसकेको हुनाले हामीले हिजो जारी गरेको कार्यविधि जुन छ त्यो कार्यविधि पनि वडा वडामा एनआरएको वेबसाइटमा उपलब्ध छ। त्यसबाट डाउनलोड गरेर वडा वडामा राख्नुहुन र तदनुरूप चाहिँ कार्यान्वयन लैजानुहुन पनि हामी अनुरोध गर्छौँ।
प्रस्तुत थियो पुनर्निर्माण कार्य कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता डाक्टर भीष्म भूषालसँगको कुराकानी।
अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई, म माला। बिर्सिनु भएको त पक्कै छैन होला। अनि जब्बरबहादुरलाई चिन्नुहुन्छ? के चिन्नुहुन्थ्यो, मैले उनको बारेमा आजसम्म केही भनेकै छैन। तपाईँले नचिने पनि हाम्रो गाउँमा दाँत नआएका केटाकेटीदेखि दाँत झरेका बुढाबुढीसम्म सबैले चिन्छन्। नचिनुन् पनि कसरी, उनको बानी बोली नै जब्बर छ।
होइन, कसलाई भने होस्?
तपाईँलाई भने नि, यस्तो पातलो टी सर्ट लाएर आउनु भएको छ, जाडो भएको छैन भने?
काम गर्ने मान्छेको ज्यान यसै तातिन्छ।
भनेपछि हामी चाहिँ काम नगर्ने खालका पर्यौँ।
जाडो नहुनलाई त मेरो जस्तो फलामको ज्यान पनि हुनु पर्यो नि। हिउँको जकेट लाएर बरफ खाने मान्छे हो म। ठुलै कुरा गरे कि क्या हो?
अँ, फलामे ज्यानको कुरै ठुलो नि।
बढी बोल्छस्? अहिले यही बेल्चाले हान्छु अनि
हानी चाहिँ नहाल्नु है, मलाई लाग्ला फेरि। आफ्नो त हाड छालाको ज्यान हो, फिक्लिक्कै हुन्छु नि।
ल, जब्बर दाइले माला दिदीको डाइलग खाए।
फेटा बाँध, जुत्ता लगाऊ, यस्ता कुरा जति भने पनि जब्बर बहादुरको कानमा कहिल्यै बतास लागेन। एक दिन भने चिसोमा बालुवा चाल्दा जब्बर बहादुरको हातै सुन्नियो।
जब्बर दाई, तिम्रो फलामको हात कसरी सुन्नियो? होइन नक्कली फलाम पऱ्यो कि क्या हो?
बढी नबोले रत्ने,
मर्दको छोराले प्लास्टिक हातमा बेरेर काम गर्न हुन्न क्या रत्ने?
पक्क बोलिहाल्नुपर्छ है यो मालालाई। यस्ता जाबो सुन्निएको भोलि ठिक हुन्छ। तिमी जस्तो कुइनासम्म प्लास्टिक बेरेर काम गरिँदैन।
ल जेसुकै गर, गाह्रोको काम चाँडै भ्याउनु पर्छ, बिरामी भएर रोक्न पाइन्न नि फेरि।
तिमी चाहिँ मेरो टेन्सन नलिए, मुख चलाउन छोडेर हात चलायो भने सबै काम ट्याममा सकिन्छ।
जब्बर बहादुरका हत्केला सुन्निएर मोटा मोटा भइसकेका थिए। त्यही पनि उनले न काम गर्न छाडे न फुर्ती नै लाउन छाडे।
ओए माला, तँलाई एउटा कुरो थाहा छ?
दुई दिनवटै थाहा छ नि कुन चाहिँ हो।
हँसाउँछिन् यिनले। हिजो म आउँदा बाटामा एउटा बरको रुख लडिरहेको थियो, एक्लैले जुरुक्कै उठाइदिएको, सबै ट्वाँ परे।
अनि गफ्नी हेर न, खै त्यो ढुङ्गो दिनुहोस् त, यहाँ हाल्न पर्यो।
त्यो रत्नेले ढुङ्गो ल्या भनेको उतै निदाएछ।
ए जब्बर दाई,
के भो, निन्द्रा पुग्यो?
त्यो ढुङ्गा त ठुलो रहेछ, उचाल्नै सकिनँ भने।
खाने बेलामा चार माना खान्छ, काम गर्ने बेलामा भने खै हिँड, म पनि सघाउँछु।
ए जब्बरे, तिमीले जुत्ता नि लाएको छैनौ, हेर हेर त्यता काँटीहरू त्यसै असरल्ल छन्।
हाम्रा नि आँखा छन् सिँगै दुईवटा,
त्यत्रो ढुङ्गा उचाल्न सक्दैनौ क्या, फोडेर ल्याउनु।
त्यस्ता जावा ढुङ्गा 5वटा एकैचोटि उचालिदिन्छु। ओए रत्ने, आइज त।
ए म त सक्दिनँ।
अल्छी।
कस्तो घमण्डी मान्छे।
जे भयो नि जब्बर दाईको जोसलाई चाहिँ मान्नुपर्छ है।
हातले राम्रोसँग ढुङ्गा समात्न नसकेपछि जब्बर दाईको गोडामै ढुङ्गा बज्रियो। हामीले हतनपत्त उसलाई स्वास्थ्य चौकी लग्यौँ। धन्न खुट्टाको बुढी औँला मात्र भाँचिएछ। अलि दिनपछि ठिक भएर आउँदा त जब्बर दाईको रूप रङ नै बेग्लै भयो।
ओहो जब्बर दाई, पाइन्ट जुत्ता, हातमा प्लास्टिक, टाउकोमा फेटा, होइन आज दक्षिणबाट घाम उदायो कि क्या हो?
ल ल बढी नबोल।
फलामको ज्यान पग्लेछ त।
पग्लेको होइन माला, अझ दह्रो र बलियो बनाएको।
अनि खुट्टाको घाउ निको भयो त?
छुमन्तर भइगयो नि।
अनि दाई जस्तो खतरा मान्छेले नि यो पुरै जिउ नै प्लास्टर गरे जसरी छोपछाप गरेर काममा आउने हो त?
अच्छा, तैँले के सोचे? के मैले मेरा लागि लगाएको हो? काममा कसरी आउनुपर्छ भनेर तिमीहरूलाई सिकाउन लगाएर आएको। फलामको ज्यान हो क्या, जे भयो नि।
ए त्यसो भए आज मात्र लाउने हो त?
तिमीहरूलाई एक दिन देखाएर हुन्छ, सधैँ लगाएर देखाएन भने तिमीहरू कहाँ मान्छौ र?
काममा आउँदा सुरक्षित हुनको लागि के गर्ने भन्ने कुरो जब्बर दाईले बल्ल बुझे। तपाईँले पनि पक्कै बुझ्नुभयो होला, अरूलाई पनि बुझाउँदै गर्नु है। ल आजको कथामालाबाट म मालालाई बिदा दिनुहोस्। नमस्ते।
भर्खरै सुन्नुभएको कथामाला तपाईँलाई कस्तो लाग्यो? नाटकका पात्र जस्तै तपाईँका पनि भोगाई, अनुभव वा भन्न मन लागेका कुराहरू केही छन् भने हामीलाई 01 55 54 082 मा फोन गरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
जातीय विभेदले हिंसा निम्त्याउँछ।
धनी गरिब बीचको खाडलले द्वन्द्व बढाउँछ।
महिलामाथि हुने कुनै पनि हिंसाले समाज सभ्य बन्न सक्दैन।
ठाउँको आधारमा गरिने फरक व्यवहार पनि हिंसा नै हो।
त्यसैले सबै खाले हिंसा रोकौं।
अब प्रस्तुत छ रेड क्रस समाचार। असार 6 गते सुरु भएको समुदायमा आधारित एकीकृत हिंसा रोकथाम प्रशिक्षक प्रशिक्षण शुक्रबार धुलीखेलमा सम्पन्न भएको छ। समुदायमा हुने विभिन्न प्रकारका हिंसाका मुद्दाहरूलाई आवश्यकताका आधारमा सम्बोधन गर्न समुदायलाई उत्प्रेरित गर्न सक्ने जनशक्ति उत्पादन गर्ने उद्देश्यले प्रशिक्षणको आयोजना गरिएको थियो। नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार्य कार्यक्रम लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण कार्यक्रमले प्रशिक्षणको आयोजना गरेको हो। यो प्रशिक्षण नेपालमा पहिलो पटक आयोजना गरिएको हो। प्रशिक्षणको उद्घाटन नेपाल रेडक्रस सोसाइटी काभ्रे जिल्ला शाखाका सभापति रघुवर चौ प्रधानको सभापतित्व र नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकारी कार्यक्रमका प्रमुख उमेश ढकालको प्रमुख आतिथ्यतामा भएको थियो। विश्वव्यापी रूपमा नै लिङ्गका आधारमा हुने हिंसा सबैको चासोको विषय बनेको र सबै क्षेत्रमा यस विषयमा सम्बोधन गर्न सुरु गरिएको बताउँदै आफ्नो मन्तव्यमा प्रमुख ढकालले भन्नुभयो, नेपाल रेडक्रस सोसाइटीले धेरै पहिलेदेखि महिलाका विषयमा काम गर्दै आएको र अहिले अलिक विशेष रूपमा नै अघि बढाउनका लागि लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको क्षेत्रमा समुदायमा आधारित एकीकृत हिंसा रोकथाम कार्यक्रम सुरु गरिएको छ। रेडक्रस विपदमा मात्र नभएर मानवीय आवश्यकतालाई पनि सम्बोधन गर्ने संस्था भएकाले विकासका क्षेत्रमा काम गर्ने क्रममा आउने वा हुन सक्ने विभिन्न प्रकारका हिंसाको अन्त्यका लागि पनि काम गर्नुपर्दछ भन्ने कुरालाई मध्यनजर गरेर कार्यक्रम सुरु गरिएको हो। नेपाल रेडक्रस सोसाइटी काभ्रे जिल्ला शाखाका सभापतिले कार्यक्रमको उद्घाटन गर्दै रेडक्रसलाई संस्थाको रूपमा मात्र नबुझेर मानिसभित्र रहेको मानवीय भावना नै रेडक्रस हो भन्ने कुरा बुझाउनु पर्ने बताउनुभयो। उहाँले नमुना कार्यक्रमको रूपमा काभ्रेबाट सुरु गरिएको समुदायमा आधारित एकीकृत हिंसा रोकथाम कार्यक्रमलाई सफलताका साथ सञ्चालन गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रशिक्षणका क्रममा लैङ्गिक हिंसा, महिला हिंसा, अपाङ्गता भएकाहरूमाथि हुने हिंसा, बालबालिकामाथि हुने मानव बेचबिखन, अल्पसंख्यक लगायतमा हुने हिंसा लगायतका हिंसाका अन्य प्रकार, कारण र निदान अनि हिंसाका कानुनी उपचारका विषयमा बृहत छलफल गरिएको थियो। विश्वव्यापी प्राथमिकताको विषय रहेको हिंसा रोकथामका क्षेत्रमा क्यानाडियन रेडक्रसले विश्वव्यापी रूपमा नेतृत्व गरिरहेको छ र नेपाल रेडक्रस सोसाइटीसँगै रहेर नेपालमा काम गरिरहेको छ। 4 दिनसम्म सञ्चालन भएको प्रशिक्षणमा नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयका विभिन्न विभागका कर्मचारी तथा भक्तपुर, सिन्धुपाल्चोक र काभ्रे जिल्लाका स्वयंसेवक कर्मचारीका साथै क्यानाडियन रेडक्रस तथा माइती नेपालका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। एम्बुलेन्स सञ्चालक समितिको आयोजनामा आधारभूत प्राथमिक उपचार अभिमुखीकरण तालिम बिहिबार नेपालगञ्जमा सम्पन्न भएको छ। कार्यक्रमको शुभारम्भ गर्नुहुँदै बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्थले बिरामीलाई सुरक्षित साथ अस्पतालसम्म पुर्याउने एम्बुलेन्स चालकहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले नेपाल सरकारले एम्बुलेन्स सञ्चालन सम्बन्धी नयाँ नीति लागू गरेको छ। सो अनुसार अबको दिनमा एम्बुलेन्समा उपलब्ध सेवा सुविधाको आधारमा रङ्गबाट थाहा हुने बताउनुभयो। जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख जनस्वास्थ्य प्रशासक खिमबहादुर खड्काले हरेक एम्बुलेन्समा प्राथमिक उपचारको किट बक्स हुनु जरुरी रहेको बताउँदै सो किट बक्सको प्रयोग सम्बन्धमा तालिम उपलब्धिमूलक रहेको उल्लेख गर्नुभयो। समापन कार्यक्रममा सहभागीहरूले तालिम उपलब्धिमूलक रहेको बताउँदै नयाँ सिप र ज्ञान पाएकोमा खुसी व्यक्त गरेका थिए। नेपाल रेडक्रस सोसाइटीको प्राविधिक सहयोग र जिल्ला जनस्वास्थ्य कार्यालयको समन्वयमा सञ्चालित तालिममा 19 जना एम्बुलेन्स चालकहरूको सहभागिता रहेको थियो। अभिमुखीकरणमा प्राथमिक उपचारको परिचय, घाइतेको जाँच, योजना, रक्तस्राव, क्षोभ, घाउ तथा पट्टीको प्रयोग र घाइतेको ओसार पसार लगायतका विषयमा प्रशिक्षण दिइएको थियो। खानेपानी सरसफाई स्वच्छता प्रवर्धन व्यवस्थापन परियोजनाको वार्षिक समीक्षा तथा योजना तर्जुमा कार्यशाला बझाङ जिल्लाको चैनपुरमा मंगलबार सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य तथा केन्द्रीय सामुदायिक विकास समितिका सभापति सनतबहादुर कार्कीले सो दुई दिने कार्यशालाको शुभारम्भ गर्नुभएको थियो। कार्यशाला शुभारम्भ गर्दै उहाँले भन्नुभयो, रेडक्रसको सानो सहयोगले समुदायमा ठूलो परिवर्तन आएको पाउँछौँ। यो हुनुमा समुदायको अग्रसरता महत्त्वपूर्ण भएको बताउनुभयो। ज्ञान, सिप र शक्तिले समुदायमा परिवर्तन ल्याउने हो। यस कार्यमा रेडक्रसका स्वयंसेवक तथा कर्मचारीहरू लागि पर्नु भएको छ। त्यसमा समुदायको पनि अग्रसरता चाहिने नेपाल रेडक्रस सोसाइटी सामुदायिक विकास विभागका निर्देशक आकर्षण प्रधानले बताउनुभयो। नेपाल रेडक्रस सोसाइटीको सहयोगबाट खानेपानी सरसफाई स्वच्छता प्रवर्धन व्यवस्थापन परियोजना सञ्चालन भएकाले समुदायमा परिवर्तन आउन सुरु भएकोमा जिल्ला शाखा सभापति केशबहादुर खातीले खुसी व्यक्त गर्नुभयो। कार्यक्रममा शाखाका मन्त्री ईश्वरराज जोशीले स्वागत मन्तव्य राख्दै परियोजनाको दिगोपनाका बारेमा जिल्ला शाखा तथा समुदायमा छलफलमा रहेको बताउनुभयो। कार्यशालाले विगत एक वर्षमा गरेका कामको समीक्षा गर्दै आउँदो एक वर्षका लागि कार्ययोजना बनाएको छ। कार्यशालामा केन्द्रीय कार्यालय, जिल्ला शाखाका पदाधिकारी, कर्मचारी तथा परियोजनाका कर्मचारीहरू र दातृ निकाय अस्ट्रेलियन रेडक्रसका नेपाल प्रतिनिधि मुकेश सिम्बा सहित 42 जनाको सहभागिता रहेको थियो। रेडक्रसले अहिले खानेपानी सरसफाई स्वच्छता प्रवर्धन व्यवस्थापन परियोजना कार्यक्रम मार्फत बझाङ जिल्लाका साबिकका गाविसहरू कैलाश, देउलेख, रायल, सैनपसुला र जयपृथ्वी नगरपालिकाको 10, 11 र 12 वडामा काम गरिरहेको छ।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ, यस वर्षको विश्व रक्तदाता दिवसको नारा के रहेको थियो भनेर। यस प्रश्नको सही जवाफ हो रक्तदान गरौँ, आजै गरौँ र समय समयमा गरौँ। यस प्रश्नको जवाफ लेखी धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ लेखी पठाउनुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौँ र उहाँ हुनुहुन्छ ताप्लेजुङका एनके सुनवार। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, रेडक्रस अभियान सञ्चालन हुने आधारभूत सिद्धान्तहरू कति प्रकारका छन्? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला। रेडक्रस अभियान सञ्चालन हुने आधारभूत सिद्धान्तहरू कति प्रकारका छन्? यो प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाब पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ। हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँको जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कृष्ण नेपाल कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।